क्वेसन नम्बर 5 मा आइसक्यौँ हामी। अब 5 नम्बरको क्वेसन गर्दाखेरि यहाँ छ, हामीहरूले क्वेसन नम्बर 1, 2, 3, 4 चाहिँ अगाडि एउटा फरक भिडियो बनाएको छ, एउटा क्वेसनको लागि एउटा भिडियो, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यही च्यानलका अगाडि भिडियोहरू हेरेर जान्ला, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ। अब 5 नम्बरमा पालो आएको छ हामीहरूको क्वेसन गर्ने। A wire carrying a current of 10 ampere and 2 meter in length is placed in a field of flux density 0.15 Tesla. What is the force on the wire if it is placed at the right angle to the field, at the 45 degree to the field, along the field? अब हामीले तिनवटा गर्नुपर्छ। यहाँ एकपटक राइट एङ्गल हुने बेला के हुन्छ, सबैभन्दा पहिला गिभन के के छ त्यो लेखौँ है। पहिला सोलुसन गिभन, करेन्ट दिएको छ हामीलाई, आई कति हुन्छ, 10 एम्पियर हुन्छ हामीहरूको लागि, किनभने यो करेन्ट हो नि त। हामीहरूले करेन्ट कति छ, करेन्ट लेखिसकेपछि अब हामीहरूलाई अरू के के दिएको छ भने हामीहरूलाई लेन्थ दिएको छ। लेन्थ अफ वायर हामीहरूको छ 2 मिटर, 2 मिटर लेन्थ छ, याम लेखे पनि हुन्छ। अर्को छ हामीहरूको flux density, magnetic flux density. हामीहरूले अरू बेला इलेक्ट्रोनलाई पास गर्थ्यौँ भनेपछि आज हामीहरूले के गर्न छौँ भनेपछि हामीहरूले यहाँ क्वेसन अनुसार a wire carrying a current of 10 ampere and 2 meter in length placed in a field of magnetic flux density भित्र हामीहरूले एउटा वायर राख्यौँ जसको लेन्थ 2 मिटर छ, करेन्ट I छ 10 एम्पियर छ र म्याग्नेटिक फ्लक्स डेन्सिटी त्यसको चाहिँ 0.15 छ भने अब हामीले निकाल्नुपर्ने फोर्स अन the wire भने त्यही के म्याग्नेटिक फोर्स कति लाग्छ वायरमा त्यो निकाल्ने हो हामीहरूले। नाउ हामीहरूलाई थाहा छ formula F equal to I L B sine theta. When case number A गर्दाखेरि when at right angles to the field, त्यति बेला हुन्छ हामीहरूको थिटा इक्वल टु 90 डिग्री। अब F equal to I L B sine 90 degree. Force निकाल्ने हो हामीहरूको, आई भनेको 10 ampere into length 2 meter into B भनेको 0.15 इन्टु साइन 90 भनेको 1, 10 2 जा 20, 20 इन्टु 0.15 1 गर्दा 1 नै हुन्छ। अब हामीहरूले गर्दाखेरि कसरी गर्ने म त्यो पनि भन्छु। क्यालकुलेटरमा 20 इन्टु 0.15 गर्दाखेरि हामीहरूको आउँछ 3, हामीहरूको 3 न्युटन फोर्स लाग्ने रहेछ सबैभन्दा पहिलोमा। अब दोस्रो गरौँ बी नम्बरको कन्डिसनमा when at 45 degree to the field, 45 degree हुँदाखेरि के हुन्छ त भनेपछि theta equal to 45 degree हुन्छ। थिटा इक्वल टु 45 डिग्री भएपछि एफ इक्वल टु फर्मुला त आइएलबी साइन थिटाको ठाउँमा 45 डिग्री लेख्नु पर्यो। अब यो भनेको हामीहरूको अब हामीलाई थाहा छ यो भनेको कति आउँछ भनेपछि 10 इन्टु 2 इन्टु 0.15 इन्टु हामीहरूले अब साइन 45 को भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि 1 बाई रुट 2, साइन 45 भने 1 बाई रुट 2 हुन्छ। अब यसलाई हामीले क्यालकुलेसनमा क्यालकुलेटरलाई गर्दाखेरि अब म तपाईँहरूलाई अगाडि भन्छु यहाँ क्यालकुलेटरमा कसरी गर्ने भनेर। 20 हुन्छ 10 2 जा त, त्यसैले हामीले के गर्ने भने चाहिँ 20 इन्टु 0.15 इन्टु 1 भने एउटै हो, डिभाइड बाई रुट 2, 2.12 न्युटन आउँछ है।
2.12 न्युटन हाम्रो एन्सर आउँछ। तपाईहरुले यसरी क्वेसन गर्न सक्नुहुन्छ। अनि अब हामीले सी नम्बर गर्छौँ। यसमा गर्ने होला अलि फरक छ। When at along ALONG, when along the field, job along the field हामीहरूको वायरको त्यो प्यारलाल हुन्छ तब चाहिँ हामीहरूको यो करेन्ट चाहिँ जेरो हुन्छ। When the along the field theta equal to 0 degree, theta कति हुन्छ? 0 डिग्री हुन्छ। F equal to ILB sine 0 degree, यो भनेको 3 हुन्छ इन्टु साइन 0 भने 0, यो भने 0 आउँछ, 0 न्युटन। त्यसैले अब हामीले कन्क्लुजनमा गर्नुपर्दा पहिलोमा हामीहरूको 3 न्युटन, दोस्रोमा 1.92 र तेस्रोमा चाहिँ 0 न्युटन। यो 0 हो है, 0 नो होइन, 0 हो है, 0 न्युटन। यति है यो क्वेसन।